साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। तपाईहरुको मायाले गर्दाखेरि आज मैले पुनः यो एपिसोड लिन पुगेको छु। आज मैले तपाईहरु सामु राष्ट्रिय अनुसन्धान विभागतर्फको जुन अनलाइन फारम भर्नुभएको छ त्यसको पासवर्ड चाहिँ रिसेट गर्ने तरिका लिएर उपस्थित भइसकेको छु। यसभन्दा अगाडिका एपिसोडहरू तपाईलाई एकदम मन परेको छ। म यस्तै शैक्षिक भिडियो अपडेट गरिरहनेछु। बिचमा यो कोभिडले गर्दाखेरि अलिकति हामी डिले भइरहेका छौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनलाई सिम्पली सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस अवश्य गर्नुहोला। लागौँ आजको यस श्रृङ्खलातर्फ।
साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजरमा जानुस्। ब्राउजरमा गइसकेपछि त्यहाँ सिम्पली टाइप गर्नुस् राष्ट्रिय अनुसन्धानको अफिसियल वेबसाइट nidept.gov.np, यसमा भिजिट गर्नुस्। भिजिट गरिसकेपछि तपाईको सामु राष्ट्रिय अनुसन्धान विभागको अफिसियल पेज आउँछ। राष्ट्रिय अनुसन्धान विभागको अफिसियल पेज आइसकेपछि यहाँनिर तपाईले करियर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सिम्पली प्रवेशपत्र प्रिन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईको सामु लगइनको पेज आउँछ। यहाँनिर सिम्पली तपाईले सुरुमै हेर्न सक्नुहुन्छ, यहाँ फर्गट your password भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला यदि तपाईले पासवर्ड बिर्सिनु भएको छ भने। र यो ट्युटोरियल पनि खास स्पेसल्ली पासवर्ड रिसेट गर्नको लागि नै रहेकोले मैले सुरुमै फर्गट your पासवर्डमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले जुन मेल आइडी युज गर्नुभएको थियो, ध्यान दिनुहोला, मेल आइडी चाहिँ नबिर्सिनु होला। तपाईले मेल आइडी कम्पलसरी छ, त्यसैले यो फारम भर्दाखेरि जुन मेल आइडी युज गर्नुभएको थियो त्यही नै मेल आइडी आवश्यक पर्छ, नत्र सम्भव छैन। त्यसैले मैले यहाँ मेरो मेल आइडी राख्छु। मेल आइडी राखिसकेपछि यहाँ सिम्पली रिसेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईलाई लिङ्क चाहिँ पठाइसकेको छ तपाईको मेल बक्समा चेक गर्नुपर्ने हुन्छ। मेल बक्समा गइसकेपछि तपाईले एकचोटि रिफ्रेस गर्नुहोला यदि आएको छैन भने। हेर्न सक्नुहुन्छ यहाँनिर नेसनल इन्भेस्टिगेसनबाट रिसेट your password notification भनेर एउटा मेल आएको छ। सो यो मेल खोल्नुहोस्। मेल खोलिसकेपछि तपाईले सिम्पली यहाँनिर रिसेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। ध्यान दिनुहोला, यो चाहिँ 60 मिनट पछाडि एक्सपायर भइहाल्छ, त्यसैले एक घन्टाभित्र नै यो रिसेट गर्नुपर्ने हुन्छ तपाईले। सो रिसेट पासवर्डमा क्लिक गर्नुहोस्। रिसेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईलाई लगइन पेजमा लग्छ र त्यहाँनिर तपाईले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। सुरुमै हेर्नुहोला, म तपाईलाई बताउने छु। अब यहाँनिर तपाईले पासवर्ड दुई ठाउँ राख्नुपर्ने हुन्छ, यो भागमा र यो भागमा, माथि पासवर्ड र तल कन्फर्म पासवर्ड रहेको छ। यसमा 8वटा भन्दा माथि राख्नुहोला पासवर्ड, मिनिमम 8वटा, स्मल लेटर, क्यापिटल लेटर र स्पेसल क्यारेक्टर र नम्बर 4वटा मिक्स गरेर लेख्दा हुन्छ, पासवर्ड राख्दा हुन्छ। सो मैले राख्छु। यसै गरी सेम पासवर्ड राख्नुहोला। पासवर्ड म्याच भइसकेपछि रिसेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। रिसेट पासवर्डमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर पासवर्ड रिसेट भइसक्यो, फारम लगइन भइसक्यो, मेरो अकाउन्टमा लगइन भइसक्यो। त्यसैले यो थियो आजको छोटो भिडियो, तपाईको लागि काम लाग्ने मेरो तर्फबाट।
मलाई आशा छ साथीहरू तपाईलाई यो भिडियो अलिकति हेल्पफुल मिल्यो होला र भिडियो मन परेमा भिडियो अवश्य लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। भेटौँला यस्तै जानकारीमूलक शैक्षिक भिडियोमा। तबसम्मको लागि छुट्टिन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।